उसले सबै कुरामा चाहिँ माया देख्छ होइन, तर सबै कुरामा माया देख्छ तर माया पाउँदैन आफूले चाहिँ।
अब हामी युवा पुस्ताहरूको दिमागमा त धेरै चिज खेलिरहेको हुन्छ, ठ्याक्क स्पेसिफिक केही पनि भए हुँदैन, यो पनि ठिक लाग्छ त्यो पनि ठिक लाग्छ, राम्रो नराम्रो के चाहिँ हो भन्ने कुरा ठ्याक्क हामीले मनन गर्न सकिसकेका चाहिँ हुँदैनौँ। हाम्रो इमेजिनेसन समुद्र जस्तो हुन्छ होइन।
पहिलो प्रथम त निश्चललाई एकदम धेरै धेरै शुभकामना तथा बधाई छ। लेख्न सक्ने मान्छेलाई म एकदमै सलामै गर्न चाहन्छु, किनभने म पर्सनली लेख्न चाहिँ सक्दिनँ, नरेट गर्न सक्छु, कथा भन्न सक्छु, सुन्न सक्छु, तर लेख्नलाई चाहिँ एकदमै गाह्रो छ। मलाई धेरैजना मान्छेहरूले सजेस्ट गर्नुहुन्छ कि तपाईँ किन लेख्नुहुन्न, अघि भर्खर सुरक्षाले पनि भनिरहेको थियो मलाई होइन, तर म लेख्न चाहिँ अलिकति त्यो शब्दहरूलाई कागज र कलमले उतार्न चाहिँ म खासै एलिजिबल छैन भनौँ अहिलेसम्मलाई। अब भोलिको दिनमा त्यस्तो इन्सपिरेसन कतैबाट भेट्यो भने होपफुली लेख्छु पनि होला। यो फर्गो भन्ने किताब मलाई 3-4 दिन अगाडि निश्चलले मेरो हातमा पारेको थियो र यसको रिभ्यू गरिदिनु पऱ्यो दिदी मेरो लन्चमा भनेको थियो। क्याजुअली कन्भर्सेसन गर्ने हो भने चाहिँ म मजाले रिभ्यू गरिदिन्छु यो किताब, तर यसरी डायसमा आएर बोलेर भन्नुपर्दा चाहिँ केही कुराहरू चाहिँ म भन्न चाहन्छु निश्चललाई। म आफै राइटर नभएको र पाठक मात्र भएको कारणले गर्दा मैले एज अ पाठक नै यसलाई रिभ्यू गरेको छु। More than a reviewer or critically यसलाई धेरै औल्याएको भन्दा पनि मैले जति पढेँ यो किताब, 104-5 पानाको किताब छ यो, मैले जति पढेँ र यो किताब पढेपछि मलाई फर्स्ट अफ अल त यति यङ एजमा 19-20 वर्षको उमेरमा यस्तो कडा लिट्रेचर, इङ्ग्लिस लिट्रेचरमा उसको यस्तो नलेज रहेछ जस्तो लाग्यो मलाई पहिलो कुरा चाहिँ फर्गो पढिसक्दा, किनभने उसको शब्द चयनहरू जुन फर्गोमा उसले गरेको छ, जुन स्टेटमेन्टहरू उसले लेखेको छ, it's incredible. It's like तपाईँको पुरानो ओल्ड स्कुलमा मैले हिजो पनि उसलाई फोन गरेर कुरा गर्दाखेरि उसले भनेको थियो, मैले कतिवटा शब्दहरू त मैले नै गुगलमा सर्च गर्नु पऱ्यो के हो यसको मिनिङ भनेर। सो त्यो हिसाबमा चाहिँ अलिकति कम्प्लेक्सिटी थियो कुनै कुनै ठाउँमा मलाई यो किताब पढ्दाखेरि, तर पनि I think यो उसले एकदमै सेक्सपियर स्टाइलमा एकदमै इन्ट्रेस्टिङली एकदमै सरियल खालको एउटा कथा लेखेको छ फर्गो। यहाँहरूले पढ्नुभयो भने अझै धेरै कुरा थाहा पाउनुहुन्छ। एउटा फिक्सनल क्यारेक्टर, फिक्सनल एक्सपेक्टेसनमा बाँचेको क्यारेक्टरको कथा हो फर्गो। कति कति बेलामा निश्चल आफै हो कि जस्तो पनि लाग्यो, एकदमै क्वाइट नेचरको, एकदमै इमेजिनेटिभ वर्ल्डमा रमाउने खालको क्यारेक्टर छ। ऊ बाहिरी संसारमा भन्दा पनि आफ्नै मस्तिष्कमा रमाउँछ, आफ्नो मस्तिष्कमै बाँच्छ। He lives inside his own mind, this character है। एकदमै मैले अघि पनि भनिहालेँ, एकदमै इमेजिनेटिभ, एकदमै सरियल, एकदम भेग छ उसको इमेजिनेसन्सहरू हुन्छ नि, लार्जर देन लाइफ भन्छौँ नि हामीले सिनेमामा पनि एकदमै युज गर्ने टर्म हो यो। यो फर्गोको यो क्यारेक्टरको इमेजिनेसन्सहरू चाहिँ एकदमै लार्जर देन लाइफ लाग्यो मलाई चाहिँ। अर्को चाहिँ यो क्यारेक्टरले एउटा कुरा मैले चाहिँ कहाँ रिलेट गर्न सकेँ भने उसले सबै कुरामा चाहिँ माया देख्छ होइन, तर सबै कुरामा माया देख्छ तर माया पाउँदैन आफूले चाहिँ, उसलाई त्यस्तो लाग्छ, त्यो अर्को उसको इमेजिनेसनको पाटो हो। त्यसै गरी अब रिलेसनसिपका कुराहरू छन्, फ्रेन्डसिपका कुराहरू छन्, ह्युम्यानिटीका कुराहरू छन् होइन, तर सबै कुरा उसको इमेजिनेसनमै सीमित छ यो किताबमा चाहिँ। अनि अब त्यस धेरै कुरा त मैले भन्न मिल्दैन किनभने I'm sure पाठकहरू एकदम उत्साहित हुनुहुन्छ होला। किताब यति क्युट छ, अघि सुरक्षा र मैले भनिरहेको थिएँ हुन्छ नि, यति ह्यान्डी छ कि पढ्नलाई यतिकै मोटिभेसन हुन्छ कि कहिलेकाहीँ एकदम मोटो बुक लिएर बस्दाखेरि कति रिडिङमा सक्ने हो भन्ने जस्तो हुन्छ, वेदर तपाईँलाई किताबले हुक राख्छ कि राख्दैन भन्ने कुराहरू पनि हुन्छ। तर फर्गो चाहिँ तपाईँ मान्नुहोस् नमान्नुहोस्, म धनगढी गएको थिएँ, काठमाडौँ टु धनगढी, धनगढी टु काठमाडौँको फ्लाइटमा मैले सकेको यो किताब है, किनभने इन्ट्रेस्टिङ पनि एकदमै थियो मेरो लागि, एकदमै नै इन्ट्रेस्टिङ थियो। इन्ट्रेस्टिङ नभएको किताबहरू चाहिँ 5-6 पानापछि तपाईँ पल्टाउनै सक्नुहुन्न किताब, ह्या भनेर छोडिदिनुहुन्छ। तर फर्गो मेरो लागि एकदमै एक्सपेरिमेन्टल जनर हो नेपालमा। अब म एकदमै पढ्ने भएको कारणले गर्दाखेरि पनि किताबहरू इन्टरनेसनल, नेसनल, अब नेपाली साहित्य पनि म धेरै पढ्छु अहिले।
Thanks to सुबिनजीहरू हामीलाई एकदम बानी लगाइदिनु भएको छ नेपाली साहित्य पढ्नको लागि, बुद्धि दाई। तर इङ्ग्लिस लिट्रेचर या इङ्ग्लिस ल्याङ्ग्वेजको किताबहरू अब कमै आउँछ नेपालमा र भनौँ न निश्चलले जुन एउटा अटेम्प्ट गरेको छ फर्स्ट बुक, सुबिन दाईले भने जस्तै नो म्याटर यसको भोलि के रिभ्युज आउला क्रिटिकली कमर्सियली, तर I think यो आफैमा एउटा एकदमै ठुलो एक्सपेरिमेन्ट हो।
To let you all know, if you all know or not, उहाँले चाहिँ आफै पनि पढ्ने गर्नुहुन्छ कहिलेकाहीँ। So she might be a good reviewer of this book. Presenting you Suraksha Pant.
Thank you Priyanka. मैले ठ्याक्कै त्यही भन्न लागिरहेको थिएँ कि भ्यालेन्टाइन्स डेको सिजन छ, भ्यालेन्टाइन्सको सिजन छ होइन। I think this is gonna be one of the best gift you can give to your lover. सायद सबैको हातमा यो जाओस्, यसो मेसेजहरू फैलाउने, let's gift this book to your lover, your loved ones. अहिलेको सिनारियोमा अहिलेको जेनेरेसनलाई रिप्रेजेन्ट गरेर म भन्न सक्छु कि हामी के चिजबाट चाहिँ चाँडै एट्र्याक्ट हुन्छौँ। म आफूलाई चाहिँ रिप्रेजेन्टेटिभ राखेर भन्न सक्छु, म चाहिँ कोही युवा लेख्न थाल्छ भने म एट्र्याक्ट भइहाल्छु। That's one of the best quality that person can possess. So you are very attractive, Nishchal. First of all you are in the right path भन्न चाहन्छु। कोही युवाले यति सानो उमेरमा नै लेख्छु भनेर सोचेको छ भने चाहिँ that person is in the right path. उहाँको पेरेन्ट्सहरू पनि ढुक्क हुनुभयो हुन्छ। So congratulations for choosing this path. र अर्को कुरा चाहिँ अब भेग एक्सपेक्टेसन्स भन्ने एउटा टर्म देखेँ मैले। अब हामी युवा पुस्ताहरूको दिमागमा त धेरै चिज खेलिरहेको हुन्छ, ठ्याक्क स्पेसिफिक केही पनि भए हुँदैन, यो पनि ठिक लाग्छ, त्यो पनि ठिक लाग्छ, राम्रो नराम्रो के चाहिँ हो भन्ने कुरा ठ्याक्क हामीले मनन गर्न सकिसकेका चाहिँ हुँदैनौँ। हाम्रो इमेजिनेसन समुद्र जस्तो हुन्छ होइन, तर त्यो ठुलो समुद्रलाई चाहिँ समेटेर यति सानो बुक निकाल्नु नै it's an achievement होइन। उसले जे सेलेक्ट गरेको छ लेख्नलाई त्यो भनेको चाहिँ उसको एउटा क्वालिटी पनि देखाइरहेको छ। He is a very good choose गर्नलाई चाहिँ एकदम आफ्नो शब्द चयन गर्नका निम्ति चाहिँ एकदमै लायक भएको युवा हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ बुकको साइजले पनि भन्छ है। So for me, yes, thank you Priyanka for that compliment कि म पढ्छु होला। म पढ्न चाहिँ पढ्छु, I'm a very critical reader होइन, तर म चाहिँ एकदम चुजी छु। म खासै बुकहरू त्यति धेरै पढ्दिनँ, किनभने मेरो आफ्नो एउटा थट प्रोसेस छ र म त्यो थट प्रोसेस चाहिँ जे हो मेरो थट प्रोसेस म त्यसलाई एज it is नै राख्न चाहन्छु। I don't want be कुनै पनि कसैको पर्सेप्सनबाट चाहिँ अगाडि बढ्न चाहिँ मलाई खासै मन चाहिँ लाग्दैन। बट then कहिलेकाहीँ आफ्नो पर्सेप्सनमा डाउट हुँदाखेरि चाहिँ यसो बुकहरू पढौँ, के चाहिँ सोच्दो रहेछ अरूले, अरूको नजरबाट चाहिँ दुनियाँ कस्तो देखिन्छ भन्ने कुरा चाहिँ यसो मनन गर्नका निम्ति कहिलेकाहीँ बुकहरू पढ्ने हो। So I'm very choosy regarding book, but I think यो बुक चाहिँ यति एट्र्याक्टिभ छ कि I am definitely gonna choose this one for this Valentine's. म स्योर पढ्नेछु।